Hello guys, welcome back to another vlog. आज चाहिँ फेरि न्यू भ्लगको सुरुवात भइसक्यो। काका भतिज चाहिँ सर हाम्रो भतिज केटो बाइक सिक्नु र म चाहिँ गाडी सिक्नु लागिरहेको छौँ। कालो पुल कस्तो हुन्छ हेरेर साथ दिनु होला। आजको भ्लग चाहिँ रमाइलो नै होला जस्तो लागिरहेको छ होइन। टक्क पारेर जाँदैछौँ। चिसो चिसो छ अहिले चाहिँ, बिहानको 6:30 भइसकेको छ। अनि हामी अस्तितिर पनि जाँदै थियौँ, खासै भ्लग स्लग बनाउने मनै थिएन। अब भ्लग कन्टेन्टै छैन, कन्टेन्टै नभएपछि बनाउनै पऱ्यो होइन। त्यतिको भने सुतेकै कारणले बनाएको होइन। यस्तै छ जिन्दगानी सर। र अहिले चाहिँ हामी केल टावर आइपुग्नु लागिसक्यौँ। केल टावर हो यो चाहिँ। टक्क पारेर भतिजको त सिकार हो, मार्छ होला मार्छ होला, बिस्तारै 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 मार्छ हो मार्छ। भतिज केटोले मार्छ, बिहा गरेकै छैन, मार्नु खोज्छ केटाहरू। केटा पनि कन्या त कन्या हो नि, अब कन्या भएर मात्रै हुँदैन रहेछ यहाँ। ए हे बनाइदिएको छैन त, जाडो छ बिहान उठेर हिँड्यो, अब जाडो नहुने त कुरै छैन गाइजहरू होइन। यो चाहिँ चाबेल चोक हाम्रो, सरर पारेर जाडो भयो जस्तै छ भतिज केटोलाई, कामिरहेछ पुरै। हावा त नि पो आउँछ नि त, बिहान त रमाइलो हुन्छ, दिउँसो त यस्तै हो, घाम लाग्छ होइन। कलर जाने ए तल तल खोला खोलै जाउँ। अँ बिस्तारै बिस्तारै। भतिज केटोले लाइसेन्स निकाल्छ कि भनेको निकाल्न सकेको छैन गाइजहरू होइन। हिँड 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 बिस्तारै बिस्तारै मार्ला मान्छेहरू, जेब्रा क्रसमा फेरि मारियोस् त छैन त केटा। हिँड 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 हिँड। रमाइलो हुन्छ त। गियर चेन्ज गर, गियर चेन्ज, ब्रेक ब्रेक। मान्छे देख्छ कि देख्दैन, हिँड सिधै सिधै हिँड।
दुईमा कुदाउने
मार्छ होला हौ तैँले त। एक गियरमा केटाले अनि बटारेर हिँडाउँछ। त्यो मामा गाडी त मजाले भान्साले धुँदैछ त। लगभग लगभग हामी ट्रायल सेन्टरको छेउछाउ आइपुगिसक्यौँ गाइजहरू होइन। भतिज केटाले बुढाउँछ बुढाउँछ होइन, बाहिर त केटाहरूले राम्रै बुढाउँछ, भित्र चाहिँ बुढाउनु खासै सक्दिनँ, त्यही भएर अलिक गाह्रो छ कि।
ट्रायल चाहिँ कहाँबाट हो?
ट्रायल त केही छैन नि भतिज केटाको, केही छैन। उकालोमा पनि ओह्रालो ब्याक सार्छ, गेटमा पनि पो घुमाउनु सक्दैन, अगाडि हेरेर गुडा बिस्तारै गुडा मार्छ फेरि।
ठिकै ठिकै छ है।
त्यस्तो हुन्छ गाइजहरू, तर ठिक छ, बिस्तारै सिकिहालिन्छ नि, आत्तिएर सिक्ने होइन होइन। तर अब ट्राफिकको अगाडि दिनुपर्ने हुन्छ झन् भोलि पर्सि, त्यतिखेर त झन् ठरर त्यसै काम्ने मान्छे त्यहाँ गएर कामिन्छ झन्। अब इक्जाममा फेल भयो भने तपाईँको 3 महिना कुर्नुपर्छ होइन। त्योभन्दा बरु इक्जाम चाहिँ केटाले हेरे मोबाइलमा युट्युबमा हेर भन त भनिरहेको छु। अब केटाले कतिको हेरिरहेको छ, भोलि चाहिँ फेल भयो भने त्यही हो, नतिजा चाहिँ 3 महिनाको आउँछ गाइजहरू। अब केटा अब त्यस्तै हो।
साथी भरे हेर्नु पर्यो।
अब यो कपाल पनि काट्नु पऱ्यो हो, कपाल काट्नु पर्ने, गर्मी पनि छ त्यस्तै। अब यहाँ कमेन्ट मान्छेको धेरै सुन्दा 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 वाक्क लागिसक्यो, कहिले दसैँ र तिहार आउँछ र सकेर काट्नु भनिरहेको छु होइन। अब फेरि मेरो साथीलाई मैले पनि पाल्नु लागेको हो, अब फेरि अब मैले नि पाल्नु लाग्यो, मैले काट्यो भने अलिक खत्तम हुन्छ, त्यही भएर काट्नु लागेको छैन मैले। काठमाडौँमा गाइजहरू दरमर हुन्छ कि, आफूले हान्यो भने पनि आफूले घाटा, अरूले हान्यो भने पनि आफूले घाटा। बाइकमा त यस्तै हो, बिस्तारै स्लो गर स्लो, एक गियर ला एक गियर।
एक गियरमै आउनु एक गियर।
हाम्रो चाहिँ आइपुगिसक्यो आइपुगिसक्यो। बिस्तारै हिँड बिस्तारै मासाला हाम्रो सिक्ने ठाउँ चाहिँ यो गाइजहरू। सर चाचा गाडी त खाली नै रहेछ आज। यस्तै हो, सिक्नुपर्छ फन फन घुमेर माथि ला माथि।
आइमाले त उयो रहेछ नि।
आमामामा केटाहरू अब राइडर राइडर मार्छ।
केटाहरू अब राइडर मार्छ होला हौ, केटाले मार्छ।
म त
तेरो गुडाको तरिका हेर्न, अब दुई गियरमा साइड होला।
एक गियरमा छ, म त सिक्नु यतै जान्छ होला भनेको त।
भतिज केटाले देख्नुभयो नि गुडाको खतरा गुडा छ नि फेरि। भतिज केटा त राइडर हो राइडर। ज्यान हेर्नु न ज्यान। बरा बिचरा टना भइगयो नि। भतिज केटा राइडरै यहाँ हेर्नु गुडाको। अब लामघरे त लामघरे नि हो, केटाले पारा ल्याउँछ त। ए केटाले गर्दैछ है गर्दैछ ल, फेल हुनु लाग्यो केटा।
एक्सिलेटर कम गरेर मात्रै ब्रेक तान्नु पऱ्यो। एक्सिलेटरको बट्टा दियो भने चाहिँ ब्रेक पनि तान्नु पऱ्यो, उसले टोक्न बसिरहेको छ नि त।
चढा चढा, रोक रोक हो, पहिला क्लोज हो बटर, थोरै छोड थोरै, अलि छोड, अलि क्लोज बटर हो हो, गुड गुड। अहिले तल जा, स्टपमा ठ्याक्कै हो, अगाडि पाउँदा स्टपमा हुनु पऱ्यो। अब भतिज केटाले पास गर्ने भयो। म चाहिँ अब गाडीको अलिअलि बिग्रिरहेछ, अब त्यही पनि अलिअलि बनाउँदैको छु, हुन्छ होला। यस्तै छ हौ, रमाइलो छ। तर यहाँ दिदीहरूले त पारा ल्याइसक्यो हाम्रो भतिज केटाले। हान केटा हान। तर अस्तिको भन्दा चाहिँ धेरै जान्ने भइसकेको छ केटा जान्ने चाहिँ। यसको पनि ट्रायल दिने बेला भइसक्यो जस्तो लाग्छ मलाई। घाम चाहिँ मिठो लागिरहेछ। अब त्यहाँ पर आरू खान जानु पर्यो। आरू पनि छ यहाँ, सबै कुरा छ कि खाने चिजदेखि लिएर के चाहियो। नस्पाती पनि फल्दैछ। रोज अब कस्तो राम्रो यहाँ भइरहेको यस्तो गाइजहरू होइन। वाह सो ब्युटिफुल भनेर केमा इङ्ग्लिसबाट कस्तो राम्रो भइरहेको रहेछ है रोज पनि। आरू खानुपर्ने भयो आरू।
त्यहाँ भाइहरूलाई भनेको यहाँ जानु छिटो छिटो आन्टी भनेर पठाए।
लखा
खै त टिपिन नदिएको, एकछिन टिप्दियो नि त बाबु। तिमीले टिपिदिन्छौ?
हजुर
तिमीले टिप्दिन्छौ अरे? अलिकति टिप्दियो न, हेर्न त्यो भाइहरू तर छ।
अमिलो रहेछ त, नपाकेको हो कि
मलाई त अमिलो मनपर्छ, अमिलो मनपर्छ मलाई त।
खोइ कताबाट तिम्रो खोइ यहाँ रहेछ ठुल्ठुलो चाहिँ। यसले नि त
बिच बिचमा पनि छ हेर त, टिपेको लगिहालौँ न अलिकति। लिने नै भनेर मागेपछि त दुइटा लाए पनि लग्यो नै भन्छ।
अरू मिठो छ गाइजहरू, अलिक काँचो काँचो रहेछ त। आम्मो अमिलो। भतिज केटा सिकिरहेछ है, सिकिरहेछ,
आज भाइ क्लियर।
गर्छ सेयर सेयर भनिरहेको छु। सेयर भन्छ केटाले, गर्दैन। अहिले चाहिँ मिठो छ है गाइजहरू यो। प्रायः सिक्न आउने, गाडी सिक्न आउने, आरू खाने बस्ने, घाँस यस्तो हरियाली छ, मिठो छ गाइजहरू।
जिन्दगी भनेको यस्तै रहेछ होइन। अब कहिले सुख कहिले दुःख, तर दुःख भन्दा पनि सुखै, ए सुख भन्दा पनि दुःखै धेरै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। अरूलाई तपाईँहरूलाई के कस्तो छ, तर जहिले म 12% खुसी भयो भने 8% दुःखी भइरहेको हुन्छु क्या। यस्तै हो। तर जिन्दगी भनेको भोगाइ भनेको यही हो कि जिन्दगी पाठ भनेको यसरी सिक्ने हो हामीले, सिक्नु चाहिँ होइन। केही छैन, बिस्तारै गर्नुपर्छ, बिस्तारै भइहाल्छ नि। मुसु मुसु हाँस्दै केटा हिँड्दैछ पर होइन, हान्यो केटाको डिम्पलले चाहिँ मार्छ क्या, डिम्पलले। 8मा पास भएछ अब
दामी बस्यो।
केटाको सेतो बोसो निक्लिन्छ नि लाइसेन्स।
छालैमा छाला निस्क्यो। लाइसेन्स त
केटालाई खोटा केले रे?
आज थिएन इजी यो रन्ने यसरी किक हानेको साइलेन्सरमा लाग्यो नि खुट्टै। रन्ने यसरी किक हानेको साइलेन्सरमा लाग्यो नि खुट्टै।
मेरो हिजो यहाँ घुँडामा आन्टीको हेर्न स्कुटरले यस्तो भएको छ, के गर्नु, आन्टीलाई सिकाउँदैछु नि त मैले स्कुटर, त्यही भएर अनि अलिक गाह्रो भइरहेको छ
तर त त्यसको किक पनि यस्तो छ क्या, यस्तो तेर्सो छ क्या, हान्दाखेरि खुट्टा चिप्लिन्छ। अनि
होइन। अलिअलि बोसो निक्लिनै पर्छ नि यार केटाको यार, यहाँ पक्राइमा बस्दा बस्दा होइन
जुम्लो फर्म तपाईँकै उयो गरिदिन्छ अरे, पठाइदिन्छ होला। म बाइक लिएर आउँछु।
तेल निक्लिसक्यो। ल ल लिएर आइज, तेल निक्लिसक्यो केटाहरूको। अब गाउँमा उता बसेर खाँदै बस्ने बानी केटाहरूको, यहाँ घरि बाइक बुढाउनु पर्छ, घरि बिहान 6 बजी उठ्नुपर्छ होइन, 5 बजी उठेर हिँड्नुपर्ने हुन्छ, गाह्रो छ नि, गाह्रो हो। अब जिन्दगी यस्तै हो कि जसरी जिउनु चाहिन्छ त्यसरी जिउने हो, तर गाह्रो पनि खुसी मानेर जिउनु भने खुसी नै हुने हो, यस्तै छ। भतिज चाहिँ अब बाइक लिनु गएको छ टक्कसँगले, अब फेरि रुम गएर माम पकाएर खानुपर्ने छ। अब धन्न भतिज पनि आएको छैन, अब म अस्ति एक्लै थिएँ नि त, माम पनि पक्का, काममा जा आइज, माम पका, गाडी सिक्नु आइज, त्यही माथि के के के, फेरि एक्लै बसेर खानु पनि अप्ठ्यारो, त्यही भएर गाह्रो छ जिन्दगीमा। यसपालि चाहिँ मैले यति टेन्सन भोग्नु परेछ कि गाइजहरू होइन, त्यो टेन्सन त मलाई थाहा छ होइन, तर यसपालि जति मैले अरू ठाउँ टेन्सन कहिले भएको थिएन कि यता टेन्सन उता टेन्सन, के हुँदैन के मिल्दैन, गर्नु खोज्दा खोज्दै कसैले के हुँदैन, अब यस्तै छ होइन। अनि 4-5 वर्षको लभ पनि अब त्यसै छुटिगयो होइन, ठिक छ, अब यस्तै हो। माया भन्ने कुरा अब सीमित तरिकाले गर्नुपर्छ र अब चाहिँ माया भन्ने कुरा चाहिँ नगर्दै राम्रो हुन्छ जस्तो लाग्छ कि। अब तपाईँहरू पनि गर्दै हुनुहुन्छ भने चाहिँ माया यो गर्नु छोडिदिनुहोस् कि यो पछि यो केटीहरूको लागेर पनि काम के हुनुवाला छैन रहेछ। पछि अनि फ्यामिलीको टचर के टचर रे, अब के भन्छ भन्छ, अब यस्तै हो। त्यही भएर लभ पर्दा चाहिँ पहिलो कुरा चाहिँ तपाईँको फ्यामिलीले उसको फ्यामिली सोध्नु कि आफू भने 1% ल 1% आधा पर्सेन्ट धनी छ भने पनि तपाईँहरूले त्यो केटीलाई कि त छोडिदिनु होइन, कि त ब्रेकअप दिइहाल्नु के। पछि भनेको तपाईँलाई नतिजा भनेको तपाईँलाई नराम्रो आउँछ, यस्तै छ। ल गाइजहरू अब हामी जाँदैछौँ, भतिजु बाइक रन्काएको छ केटाहरू, यिनीहरूले कुन दिन मेरो बाइक चाहिँ खोलामा हाली पठाउँछ जस्तो लाग्छ। एक्सिलेटर त है अब बल गर्नु पऱ्यो नि। ल अब जाउँ केटा, बिस्तारै गुडा होइन, माछ चस्रो जोगा यस्तै छ। जति दुःख पुगे पनि अब यस्तै हो गाइजहरू होइन, दुःख भनेको दुःख अब यस्तो छ।
एक्सिलेटर हेर्नु
लाइसेन्स निकाल्दैन,
न, तपाईँको एक्सिलेटर आउनु पऱ्यो नि सिक्ने।
लाइसेन्स ननिकाल्ने भयो केटाले। यो
एक्सिलेटर हेर्नु नि यहाँ पहिला आएको छ कि छैन।
बना न त भाइ, बना। एक्सिलेटर बिग्रिरहेछ नि त मेरो बाइकको।
बिस्तारै बिस्तारै गियर जान्छ र फेरि। अलिक बोट अलिक बोट मार्छ हौ भतिज केटाले।
फेरि फेरि अहिले आउँछ र।
राम्रो केटा फेरि झन् अल्गो छ र जसै हो, म जस्तो भएको भने त प्ल्याक लडाएपछि त थाम्नै सक्दैन। आस्ते आस्ते। सो गाइजहरू हामी चाहिँ अब धेरै कुरा नगरौँ, अहिले घरतिर लागिराखेको छौँ। अब भतिज केटाले आजकलले तरै बढाउन सकिरहेको छैन, मार्ला चाहिँ बिस्तारै नै, बिस्तारै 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 बिस्तारै। गाडी छ गाडी, बिस्तारै स्लो गर स्लो गर स्लो गर स्लो गर, ब्रेक लगा ब्रेक, बिस्तारै ब्रेक। साला मार्छस् पो मलाई फेरि।
मार्दिनँ हो।
केटाले मारे त ठिकै हुने हो, अरूको गाडीलाई पनि माऱ्यो भने पो गाह्रो छ त। ओके गाइजहरू हामी आइसकेको छौँ होइन। अनि पहिलो कुरा तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। जति पनि अहिलेसम्म भिडियो हेरेर इन्जोय लिनुभएकोमा धेरै धेरै धन्यवाद छ होइन। अनि अब अर्को भिडियोको लागि तपाईँहरूले कुर्दै मिस्टर सेवक राईलाई चाहिँ लाइक कमेन्ट सेयर गर्नु नबिर्सिनु होला र सब्सक्राइबर। यति भने हामी छुट्न चाहन्छौँ। ओके।